सरकारले जे काम गर्नु पर्थ्यो त्यो नगरेर घटनालाई अन्यत्र मोड्ने विभिन्न प्रकारका प्रपञ्चहरू, राजनैतिक षड्यन्त्रहरू वा अन्य प्रकारका दाउपेचहरू जुन विभिन्न निकायहरूबाट देखिए त्यसको सम्बन्धमा घटनालाई विषयान्तर गर्ने प्रयास भन्ने शीर्षकमा हामीले घटनाको आधिकारिक छानबिन नहुँदा भविष्यमा हुन सक्ने प्रभाव असर। नेपालीमा एउटा उखान छ, बुढी त मरी मरी, बुढी मरी भन्दा पनि काल पल्क्यो भन्ने यो एउटा लोकोक्ति छ, चिन्ता छ। त्यसैले यो रोक्न सकेनौँ, छेक्न सकेनौँ, दुर्भाग्य भयो, मान्छे मर्नु पर्यो, होनहार युवाहरूको ज्यान गयो, त्यो दुर्भाग्यपूर्ण घटना घट्यो। त्यो घटना घट्नुहुन्न थियो, घट्यो। र घटना यो घटिसके पछाडि भविष्यमा पनि यसलाई जरिया बनाएर, यसलाई नजिर बनाएर, यसलाई यदि यो घटनामा देखिएका वास्तविक दोषीहरूलाई कानुनको दायरामा नल्याउने हो भनेदेखि त्यसबाट उन्मुक्ति प्राप्त गरेर आपराधिक चरित्र भएका समूह व्यक्तिहरूले पुनः यस्ता प्रकारका घटना घटाउन सक्छन् र त्यसका आधारहरू के के छन् भनेर हामीले घटनाको आधिकारिक छानबिन नहुँदा भविष्यमा हुन सक्ने प्रभाव र असर, समाज र देश र नागरिकलाई हुन सक्ने प्रभाव र असरको बारेमा व्याख्या गरेका छौँ। त्यस्तै परिच्छेद 8 मा पत्रकार रजकको मृत्यु प्रकरणको सम्बन्धमा हामीले डिटेलमा व्याख्या गरेका छौँ। धेरै सूचनाहरू, धेरै सामग्रीहरू, धेरै तथ्यहरू र जानकारीहरू प्राप्त गरेको आधारमा पत्रकार सुरेश रजकको मृत्यु प्रकरण भन्ने एउटा छुट्टै टपिक राखेर, शीर्षक राखेर यो प्रतिवेदन तयार गरिएको छ। त्यस्तै गरी अर्को परिच्छेद 9 मा सबिन महर्जनको गोली लागि भएको मृत्यु भएको प्रकरण बारे भन्ने अर्को एउटा शीर्षक छ। त्यसमा पनि गोली हान्नुपर्ने परिस्थिति स्थिति थियो थिएन आदि इत्यादि विषयवस्तुमा लामो अनुसन्धान, छलफल र छानबिन गरियो, तथ्याङ्कहरू कलेक्सन गरियो, सङ्कलन गरियो, सूचना जानकारीहरू लियौँ र अन्य कानुन र न्यायसँग सम्बन्धित यो सुरक्षा प्रबन्धसँग जोडिएका विषयवस्तुहरूको बारेमा सिद्धान्तहरू अध्ययन अनुसन्धान गऱ्यौँ र त्यसको आधारमा सबिन महर्जन माथि भएको गोली प्रकरणको एउटा शीर्षक बनायौँ। त्यस्तै गरी सख्त घाइते भएर अहिले शिक्षण अस्पताल महाराजगञ्जमा उपचाररत रेबिका खत्री, उहाँको दाइलाई पनि गोली लागेको थियो, उहाँ स्वास्थ्य उपचार पछाडि फर्किसक्नु भएको छ, डिस्चार्ज भइसक्नु भएको छ। तर रेबिका खत्री अहिले पनि अङ्गभङ्गको स्थितिमा र अङ्गभङ्ग भएको खुट्टा तिग्राको जुन भाग छ त्यो क्षत विक्षत अवस्थामा हामीले देखेका छौँ। उहाँका परिवारका सदस्यहरूसँग, आफ्नै बुवासँग र उहाँको भाउजूसँग लामो संवाद छलफल गऱ्यौँ र ती विषयवस्तु, सम्पूर्ण विषयवस्तुहरूलाई घटनास्थलदेखि त्यति टाढा गएर प्रहरी सुरक्षाकर्मीले गोली चलाउनु पर्ने कारण आधार के के थियो ती सबै विषयवस्तु यसमा हामीले समावेश गरेर त्यो अर्को एउटा शीर्षक बनाएका छौँ। त्यस्तै गरी 11मा, परिच्छेद 11मा प्रहरी स्वतःस्फूर्त रूपमा आफ्नो व्यावसायिक धर्म कर्तव्य परिपालन गरिरहेको छ, धर्म कर्तव्यको अनुपालनबाट नागरिकको सुरक्षामै दत्तचित्त छ वा अन्य कुनै विधि व्यवहारबाट यसलाई गर्दिन, त्यसलाई अन्यत्र पनि डाइभर्ट गरिएको छ भन्ने सम्बन्धमा यो शीर्षकमा हामीले छलफल गरेका छौँ, जुन घटनाको कारण बन्न सक्छ। र यो गैर कानुनी गिरफ्तारी, आर्बिटरी एरेस्ट भन्ने एउटा शीर्षक छ। गिरफ्तार गर्ने सरकारसँग कानुनी अधिकार छ, कानुन सम्मत नै छ, तर त्यो गिरफ्तारीका कानुनी आधार विधिहरूका बारेमा पनि गिरफ्तार गर्न पाइन्थ्यो पाइँदैन थियो, हामीले त्यहाँ व्याख्या छलफल गरेका छौँ। यो प्रतिवेदनमा नागरिक राजनीतिक दल, सङ्घ सङ्गठन र अभियानप्रति सरकारको उत्तरदायित्वको बारेमा अर्को शीर्षकमा हामीले व्याख्या गरेका छौँ। त्यस्तै गरी परिच्छेद 14मा पीडितको हकमा स्वतन्त्र निष्पक्ष न्यायको अवधारणा, त्यहाँ राष्ट्रिय अन्तर्राष्ट्रिय कानुन र न्यायका सिद्धान्तहरू छ, त्यो व्याख्या गरेका छौँ। त्यस्तै गरी घटनामा उल्लङ्घन भएका राष्ट्रिय अन्तर्राष्ट्रिय कानुन र कानुनी व्यवस्थाका बारेमा कुन कुन कानुन उल्लङ्घन भयो उक्त घटनामा भन्ने हामीले व्याख्या गरेका छौँ। र अन्तिममा उपसंहार रहेको छ, त्यसमा हामीले को कोबाट कस्तो कस्तो प्रकारको सहयोग पायौँ भन्ने बारेमा पनि यो प्रतिवेदनमा हामीले सामान्यतया उल्लेख गरेका छौँ। यो प्रतिवेदनको स्ट्रक्चरको बारेमा मैले यति नै भने र आयोगले यो आफ्नो काम गर्ने दौरानमा आर्थिक रूपमा, भौतिक रूपमा, प्राविधिक रूपमा हामीलाई जुन प्रकारले सहयोग सद्भाव प्राप्त भयो आम नागरिकहरूबाट, हाम्रा शुभचिन्तकहरूबाट, 6 मा छ। घटना त घट्यो, कारणहरू पनि अगाडि मैले भने, कारण उल्लेख गरेका छौँ, तथ्य उल्लेख गरेका छौँ। घटना घटिसके पछाडि त्यो वास्तविक घटनाको सेन्टरमा, केन्द्रमा रहेर सम्बन्धित निकाय सरकारले जे काम गर्नुपर्थ्यो त्यो नगरेर घटनालाई अन्यत्र मोड्ने विभिन्न प्रकारका प्रपञ्चहरू, राजनैतिक षड्यन्त्रहरू वा अन्य प्रकारका दाउपेचहरू जुन विभिन्न निकायहरूबाट देखिए त्यसको सम्बन्धमा घटनालाई विषयान्तर गर्ने प्रयास भन्ने शीर्षकमा हामीले उल्लेख गरेका छौँ। त्यस्तै गरी घटनाको आधिकारिक छानबिन नहुँदा भविष्यमा हुन सक्ने प्रभाव असर, नेपालीमा एउटा उखान छ, बुढी त मरी मरी बुढी मरी भन्दा पनि काल पल्क्यो भन्ने यो एउटा लोकोक्ति छ, चिन्ता छ। त्यसैले यो हामीले रोक्न सकेनौँ, छेक्न सकेनौँ, दुर्भाग्य भयो, मान्छे मर्नु पर्यो, होनहार युवाहरूको ज्यान गयो, त्यो दुर्भाग्यपूर्ण घटना घट्यो। त्यो घटना घट्नुहुन्न थियो, घट्यो। तर घटना यो घटिसके पछाडि भविष्यमा पनि यसलाई जरिया बनाएर, यसलाई नजिर बनाएर, यसलाई यदि यो घटनामा देखिएका वास्तविक दोषीहरूलाई कानुनको दायरामा नल्याउने हो भनेदेखि त्यसबाट उन्मुक्ति प्राप्त गरेर आपराधिक चरित्र भएका समूह व्यक्तिहरूले पुनः यस्ता प्रकारका घटना घटाउन सक्छन् र त्यसका आधारहरू के के छन् भनेर हामीले घटनाको आधिकारिक छानबिन नहुँदा भविष्यमा हुन सक्ने प्रभाव र असर, समाज र देश र नागरिकलाई हुन सक्ने प्रभाव र असरको बारेमा व्याख्या गरेका छौँ। त्यस्तै परिच्छेद 8 मा पत्रकार रजकको मृत्यु प्रकरणको सम्बन्धमा हामीले डिटेलमा व्याख्या गरेका छौँ। धेरै सूचनाहरू, धेरै सामग्रीहरू, धेरै तथ्यहरू र जानकारीहरू प्राप्त गरेको आधारमा पत्रकार सुरेश रजकको मृत्यु प्रकरण भन्ने एउटा छुट्टै टपिक राखेर, शीर्षक राखेर यो प्रतिवेदन तयार गरिएको छ। त्यस्तै गरी अर्को परिच्छेद 9 मा सबिन महर्जनको गोली लागि भएको मृत्यु भएको प्रकरण बारे भन्ने अर्को एउटा शीर्षक छ। त्यसमा पनि गोली हान्नुपर्ने परिस्थिति स्थिति थियो थिएन आदि इत्यादि विषयवस्तुमा लामो अनुसन्धान, छलफल र छानबिन गरियो, तथ्याङ्कहरू कलेक्सन गरियो, सङ्कलन गरियो, सूचना जानकारीहरू लियौँ र अन्य कानुन र न्यायसँग सम्बन्धित यो सुरक्षा प्रबन्धसँग जोडिएका विषयवस्तुहरूको बारेमा सिद्धान्तहरू अध्ययन अनुसन्धान गऱ्यौँ र त्यसको आधारमा सबिन महर्जन माथि भएको गोली प्रकरणको एउटा शीर्षक बनायौँ। त्यस्तै गरी सख्त घाइते भएर अहिले शिक्षण अस्पताल महाराजगञ्जमा उपचाररत रेबिका खत्री, उहाँको दाइलाई पनि गोली लागेको थियो, उहाँ स्वास्थ्य उपचार पछाडि फर्किसक्नु भएको छ, डिस्चार्ज भइसक्नु भएको छ। तर रेबिका खत्री अहिले पनि अङ्गभङ्गको स्थितिमा र अङ्गभङ्ग भएको खुट्टा तिग्राको जुन भाग छ त्यो क्षत विक्षत अवस्थामा हामीले देखेका छौँ। उहाँका परिवारका सदस्यहरूसँग, आफ्नै बुवासँग र उहाँको भाउजूसँग लामो संवाद छलफल गऱ्यौँ र ती विषयवस्तु, सम्पूर्ण विषयवस्तुहरूलाई घटनास्थलदेखि त्यति टाढा गएर प्रहरी सुरक्षाकर्मीले गोली चलाउनु पर्ने कारण आधार के के थियो ती सबै विषयवस्तु यसमा हामीले समावेश गरेर त्यो अर्को एउटा शीर्षक बनाएका छौँ। त्यस्तै गरी 11मा, परिच्छेद 11मा प्रहरी स्वतःस्फूर्त रूपमा आफ्नो व्यावसायिक धर्म कर्तव्य परिपालन गरिरहेको छ, धर्म कर्तव्यको अनुपालनबाट नागरिकको सुरक्षामै दत्तचित्त छ वा अन्य कुनै विधि व्यवहारबाट यसलाई गर्दिन, त्यसलाई अन्यत्र पनि डाइभर्ट गरिएको छ भन्ने सम्बन्धमा यो शीर्षकमा हामीले छलफल गरेका छौँ, जुन घटनाको कारण बन्न सक्छ। र यो गैर कानुनी गिरफ्तारी, आर्बिट्ररी एरेस्ट भन्ने एउटा शीर्षक छ। गिरफ्तार गर्ने सरकारसँग कानुनी अधिकार छ, कानुन सम्मत नै छ, तर त्यो गिरफ्तारीका कानुनी आधार विधिहरूका बारेमा पनि गिरफ्तार गर्न पाइन्थ्यो पाइँदैन थियो, हामीले त्यहाँ व्याख्या छलफल गरेका छौँ यो प्रतिवेदनमा। नागरिक राजनीतिक दल, सङ्घ सङ्गठन र अभियानप्रति सरकारको उत्तरदायित्वको बारेमा अर्को शीर्षकमा हामीले व्याख्या गरेका छौँ। त्यस्तै गरी परिच्छेद 14मा पीडितको हकमा स्वतन्त्र निष्पक्ष न्यायको अवधारणा, त्यहाँ राष्ट्रिय अन्तर्राष्ट्रिय कानुन र न्यायका सिद्धान्तहरू छ, त्यो व्याख्या गरेका छौँ। त्यस्तै गरी घटनामा उल्लङ्घन भएका राष्ट्रिय अन्तर्राष्ट्रिय कानुन र कानुनी व्यवस्थाका बारेमा कुन कुन कानुन उल्लङ्घन भयो उक्त घटनामा भन्ने हामीले व्याख्या गरेका छौँ। र अन्तिममा उपसंहार रहेको छ, त्यसमा हामीले को कोबाट कस्तो कस्तो प्रकारको सहयोग पायौँ भन्ने बारेमा पनि यो प्रतिवेदनमा हामीले सामान्यतया उल्लेख गरेका छौँ। यो प्रतिवेदनको स्ट्रक्चरको बारेमा मैले यति नै भने र आयोगले यो आफ्नो काम गर्ने दौरानमा आर्थिक रूपमा, भौतिक रूपमा, प्राविधिक रूपमा हामीलाई जुन प्रकारले सहयोग सद्भाव प्राप्त भयो आम नागरिकहरूबाट, हाम्रा शुभचिन्तकहरूबाट, विभिन्न पेसा व्यवसायका मानिसहरूबाट, देवेन्द्र दाईले अगाडि पछाडि अलिकति उल्लेख गर्नु नै हुनेछ, साना बाबु नानीहरूले हामीलाई कालीकोटबाट चन्दा सङ्कलन गरेर यो मलाई भन्न मन लाग्यो आम आदरणीय उपस्थित दाजुभाइ दिदीबहिनीहरूको अगाडि कि 2260 रुपियाँ कालीकोट जिल्लाबाट तिनीहरू 11, 12, 10, 8 वर्षका बच्चाहरूले समेत यो समाचार थाहा पाएर चन्दा उठाएर उहाँहरूले हामीलाई आर्थिक सहयोग गर्नुभएको छ। यसरी सबैको सहयोग, सद्भाव, सबैले यस आयोगलाई देखाएको मायाको कारण हामी 1 महिना 16 दिन 20 दिन, त्यो 3 दिन 4 दिनको समयलाई नहेरौँ, अर्थात् 16 दिन पछाडि गठन भएको 1 महिना 16 दिन पछाडि यो स्वतन्त्र नागरिक छानबिन आयोगले आफ्नो छानबिन प्रतिवेदन आज सार्वजनिक गरेको छ। अगाडि पनि मैले भने तपाईहरूको माया, सद्भाव र शुभेच्छाका कारण हामीले यो गर्न सफल भएका छौँ। आज हाम्रो निमन्त्रणालाई स्वीकार गरेर उपस्थित हुनुहुने सम्पूर्ण पत्रकार लगायत सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दै मैले यो प्रतिवेदनको सम्बन्धमा, यसको स्ट्रक्चरको सम्बन्धमा मलाई दिएको सीमाभित्र।